अब हामीले के भन्यौँ भन्दा तपाईँको सर्टेन सिचुएसनमा त डिसिजन लिन अप्ठ्यारै भएन, होइन, सजिलै लिइहाल्छ। अनि जति बेला अनसर्टेन हुन्छ त्यति बेला चाहिँ अल्टरनेटिभहरू धेरै हुन्छन्। ती अल्टरनेटिभहरूमध्ये चाहिँ बेस्ट अल्टरनेटिभ एनालाइसिस गरेर छान्ने पर्ने हुन्छ बिजनेस म्यानेजरले भन्ने कुरा गर्यो। र यो चाहिँ तपाईँको त्यो छान्नको लागि चाहिँ केही केही चाहिँ तपाईँको टुल्सहरू भनेर भन्दा पनि भयो, अथवा तपाईँको अब टेक्निक्स भन्दा पनि भयो, होइन, अथवा क्राइटेरिया भन्दा पनि भयो। त्यस्ताहरू चाहिँ यसमा छन् कि केही केही कुराहरू ती दुई तिन। अब यसका टुलहरू धेरै जति पनि हुन सक्छन्, दुई तिनवटा टुलहरू चाहिँ हामी यहाँ पढ्नेछौँ। Criteria for decision making, criteria for decision making, अथवा अब यसलाई के भनेर पनि भन्न सक्नुहुन्छ भने तपाईँ selection of best alternative, BEST, best alternative, selection of best alternative, यो दुईटा जे पनि भन्न सक्नुभयो हो। यी तिनवटा टेक्निक, एउटा टेक्निक हामी के पढ्नेछौँ? Expected pay off analysis, expected pay off analysis, pay off analysis भन्ने, पे अफ एनालाइसिस। अनि अर्को चाहिँ डिसिजन ट्री एनालाइसिस भयो। अर्को चाहिँ हाम्रो decision tree analysis, decision tree analysis भयो, डिसिजन ट्री एनालाइसिस भयो, ट्री एनालाइसिस, होइन। अर्को चाहिँ हाम्रो छ एक्सपेक्टेड युटिलिटी एनालाइसिस है। अर्को छ expected utility analysis, UTILITY utility, ANALYSIS, utility analysis। यो तिनवटाको बारेमा हामी कुरा गर्नेछौँ। अब यहाँ चाहिँ भन्नुभन्दा अब सिधै एक एक पढ्दै गर्दाखेरि हामी भन्नेछौँ है। सो फर्स्टमा चाहिँ expected pay off analysis। Expected pay off analysis भनेको के भन्दा तपाईँको अल्टरनेटिभका दुई तिनवटा अल्टरनेटिभ हुन्छन्। त्यो दुई तिनवटा अल्टरनेटिभमा चाहिँ तपाईँका probability one, probability two, probability three भन्दै अथवा चार पाँचवटा, छ सातवटा त्यसका आउटकम हुन सक्छन्, होइन। ती आउटकमहरूमध्ये चाहिँ तपाईँको अब एउटा मिनिमम हुन्छ, एउटा म्याक्सिमम हुन्छ, होइन। हो, त्यसरी चाहिँ त्यो तपाईँको पोसिबल आउटकमहरूमा चाहिँ कुन चाहिँ सिलेक्ट गर्ने त भन्ने चाहिँ एउटा पे अफ म्याट्रिक्स बनाएर, एउटा म्याट्रिक्स बनाएर त्यसमध्ये चाहिँ सिलेक्ट गर्ने चाहिँ एउटा एनालाइसिस भनेको एक्सपेक्टेड पे अफ एनालाइसिस हो। Under the situation of uncertainty, the decision maker estimate some expected outcome based on some assumption। अनि तपाईँको जुन त्यो म्याट्रिक्स चाहिँ केलाई भनेर भनिन्छ भने the matrix भनेको त तपाईँहरूलाई हामीहरूलाई थाहा छ, रो र कोलमहरू भनेको म्याट्रिक्स हो। सो एक्सपेक्टेड आउटकमहरूको जुन एउटा म्याट्रिक्स छ, यसमा चाहिँ 30 आउटकम हुनसक्छ, एउटा 20 आउटकम हुनसक्छ, 10 हुनसक्छ, 40 हुनसक्छ, 60 हुनसक्छ, तपाईँको 50 हुनसक्छ। हो, यसरी चाहिँ जुन यो छ matrix of pay off is pay off matrix। यसैलाई चाहिँ तपाईँको के भनेर भनिने भयो भन्दा तपाईँको pay off matrix, pay off matrix भनेर भनिने भयो, होइन। सो यो भयो। अनि त्यसपछि तपाईँको यो म्याट्रिक्स चाहिँ तपाईँको एनालाइज गरेर चाहिँ तपाईँको बेस्ट अल्टरनेटिभ चाहिँ सिलेक्ट गरिने भयो यो एक्सपेक्टेड पे अफ एनालाइसिस। र एउटा इक्जाम्पलको रूपमा लिएका छौँ। एउटा बिजनेस म्यानेजरलाई चाहिँ डिसिजन लिनु छ र बिजनेस म्यानेजरलाई चाहिँ डिसिजन लिँदै गर्दा चाहिँ तपाईँका दुई तिनवटा अप्सनहरू छन्। एउटा ए भन्ने प्रोडक्ट प्रड्युस गरिरहेको छ, त्यही प्रोडक्टलाई चाहिँ प्रड्युस गर्ने र त्यहीलाई बेचिराख्ने एउटा अप्सन। अर्को भनेको तपाईँको ब्रान्डिङ गर्ने, होइन, त्यो जुन ए भन्ने प्रोडक्ट छ त्यो ए भन्ने प्रोडक्टलाई चाहिँ नयाँ किसिमले ब्रान्ड गरेर हुनसक्छ, होइन, तपाईँको हो त्यो ब्रान्डिङ गर्ने अप्सन छ। अर्को अप्सन भनेको प्रोडक्ट नै नयाँ बनाउने, न्यू प्रोडक्ट सी बनाउने। र सर्टेन एजुम्सन भयो, सर्टेन एजुम्सनमा चाहिँ प्रोबेबिलिटी यदि ए भन्ने अप्सन मात्र सिलेक्ट गरियो भने तपाईँको प्रोबेबिलिटी वान के हुनसक्छ? 20 रुपियाँ कमाइ हुनसक्छ। प्रोबेबिलिटी टू के हुनसक्छ? तपाईँको 25 रुपियाँ कमाइ हुनसक्छ। प्रोबेबिलिटी थ्री के हुनसक्छ? यदि ए नै कन्टिन्यू गर्यो भने 30 रुपियाँ कमाइ हुनसक्छ। अब एकदमै तपाईँको अप्टिमिस्ट भयो भने तपाईँको 30 कमाइ हुनसक्छ। अनि अब तपाईँको ब्रान्डिङ गर्दाखेरि एउटा प्रोबेबिलिटी 30 रुपियाँ कमाइ हुने हुनसक्छ। अर्को प्रोबेबिलिटी तपाईँको त्यो ब्रान्डिङले काम गरेन भने 10 रुपियाँ कमाइ हुनसक्छ। र ब्रान्डिङले एकदमै राम्रो काम गर्यो भने चाहिँ तपाईँको के हुनसक्छ? एकदमै ओप्टिमिस्टको कुरा गर्दाखेरि 50 रुपियाँ कमाइ हुनसक्छ। र एउटा नयाँ प्रोडक्ट लन्च गर्यो भने नयाँ प्रोडक्ट फेल भयो र पेसिमिस्ट तरिकाले हामी निराश टाइपको चाहिँ बिजनेस म्यानेजर छ भने तपाईँको पेसिमिस्टिक भएर सोच्ने हो भने फेल हुँदा 15 रुपियाँ मात्र कमाइ हुनसक्छ र ठिकठाकै चल्दा चाहिँ 40 रुपियाँ कमाइ हुनसक्छ।
तर नयाँ प्रोडक्ट चाहिँ एकदमै ग्रान्ड तरिकाले चाहिँ सफल भयो भने 60 रुपियाँ कमाइ हुनसक्छ। र अब यो तिनवटा मध्ये चाहिँ अब तपाईँको अब मिनिमम पे अप र म्याक्सिमम पे अप निकालिन्छ। यता यो ए भन्ने जुन प्रोडक्ट छ, त्यसैलाई कन्टिन्यू गर्ने, त्यसैलाई अपरेटिङ गर्ने, केही पनि चेन्ज नगरिकन गर्ने हो भने त्यस्तो अवस्थामा चाहिँ सबैभन्दा कम कमाइ 20 रुपियाँ, सबैभन्दा बढी 30, minimum pay off 20, maximum pay off 30। त्यस्तै ब्रान्डिङ गर्ने हो भने सबैभन्दा कम 10 रुपियाँ हुनसक्छ, सबैभन्दा बढी 50 रुपियाँ कमाइ हुनसक्छ। र यदि तपाईँको न्यू प्रोडक्ट बनाइयो भने सबैभन्दा कम 15 रुपियाँ कमाइ हुनसक्छ र ग्रान्ड सक्सेस भयो भने 60 रुपियाँसम्म कमाइ हुनसक्छ भन्ने एउटा इक्जाम्पलको रूपमा लियो। अब हाम्रो यसमा चाहिँ बिजनेस म्यानेजर चाहिँ कसरी सिलेक्ट गर्छ भन्ने कुरा चाहिँ ऊ अप्टिमिस्टिक छ कि मान्छे पेसिमिस्टिक छ, उसको नेचर कस्तो छ भन्ने कुराले चाहिँ फरक पार्छ। र यसलाई हामी एउटा म्याक्सिमिन क्राइटेरिया, अर्को चाहिँ तपाईँको मिनिम्याक्स क्राइटेरिया र म्याक्सिम्याक्स क्राइटेरिया भनेर चाहिँ तपाईँको तिनवटा क्राइटेरिया छन्। र म्याक्सिमिन क्राइटेरियामा चाहिँ तपाईँको के हुन्छ भने एउटा बिजनेस म्यानेजर चाहिँ तपाईँको पेसिमिस्ट हुन्छ, होइन, अलिकति त्यो तपाईँको धेरै आशा गर्दैन, होइन, एकदमै पुरा हौसिहाल्ने टाइपको हुँदैन। त्यो हुँदाखेरि के हुन्छ भने तपाईँको यहाँनिर यो म्याक्सिमम म्याक्सिमिन है, त्यहाँ नामै हेर्नु त, म्याक्सिमिन, म्याक्सिमम मिनिमम भने हो कि म्याक्सी भनेको म्याक्सिमम, मिनिमम भनेको चाहिँ तपाईँको यहाँमा यहाँ मिन भनेको मिनिमम भयो है। सो म्याक्सिमम ठुलो भ्याल्यु, मिनिमम भने सानो भ्याल्यु। सो यो चाहिँ तपाईँको यसमा के हुने भयो भने in the matrix 20 is the minimum maximum pay off and so he or she selects the first alternative expecting the minimum pay off of तपाईँको यो जस्तो मिनिमम तिनटै अल्टरनेटिभको मिनिमम ए भन्ने चलायो भने 20, बी भन्ने ब्रान्डिङ गर्यो भने 10 मिनिमम है, मिनिमम। त्यसपछि न्यू प्रोडक्ट बनायो भने 15 भयो भने तपाईँको यो मिनिमम भ्याल्युहरू मध्येको म्याक्सिमम भन्ने चाहिँ तपाईँको सिलेक्ट गर्ने भयो उसले। भन्नुको मतलब तपाईँको ओपरेटिङ ए भन्ने नै ओपरेसन चाहिँ कन्टिन्यू गर्ने भयो र तपाईँको त्यसमा चाहिँ र तर त्यसमा चाहिँ म्याक्सिमम पोसिबिलिटी चाहिँ 20 हुनसक्छ भन्ने चाहिँ एक्सपेक्ट गर्ने भयो र यसैको आधारमा चाहिँ उसले बिजनेस डिसिजन गर्ने भयो। अर्को भनेको म्याक्सिम्याक्स क्राइटेरिया भनेको म्याक्सिमम अफ म्याक्सिमम कि अब तपाईँको यसमा के हुने भयो, ओप्टिमिस्ट हुन्छ बिजनेस म्यानेजर, ए गरिहालिन्छ नि, ए तपाईँको सफल भइहालिन्छ नि भन्ने हुने भयो। र तिनटै ए भन्ने चलाउँदा पनि, ब्रान्डिङ गर्दा पनि, नयाँ प्रडक्ट बनाउँदाखेरि पनि म्याक्सिमम कमाइ हुने 30, 50 र 60 हो भने यो 30, 50 र 60 मध्ये पनि सबैभन्दा बढी चाहिँ 60 हो भने उसले के भन्ने सोच्ने भयो भने न्यू प्रडक्ट बनाउनु पर्छ, त्यसमा पनि पोसिबिलिटी थर्ड चाहिँ हुन सक्ने सम्भावना धेरै छ। त्यो हुँदाखेरि ऊ कहाँ कुनतिर जाने ढल्किने भयो भन्दा न्यू प्रोडक्टतिर ढल्किने भयो। अर्को भनेको तपाईँको मिनिम्याक्स क्राइटेरिया हो। म्याक्सिमम मध्येको चाहिँ तपाईँको म्याक्सिमम भ्याल्युजहरू मध्येको चाहिँ मिनिमम गर्ने भयो। त्यो भनेको चाहिँ तपाईँको के हो भने अब यहाँनिर म्याक्सिमम भ्याल्युहरू यो भयो। यदि ए भन्ने प्रोडक्ट कन्टिन्यू गर्यो भने सबैभन्दा बढी 30 कमाइ हुनसक्छ, ब्रान्डिङ गर्यो भने सबैभन्दा बढी 50 कमाइ हुनसक्छ र न्यू प्रोडक्ट बनाइयो भने सबैभन्दा बढी चाहिँ तपाईँको 60 कमाइ हुनसक्छ। तर यिनीहरूमध्ये चाहिँ सबैभन्दा कम कुन छ? 30 छ। सो यो 30 भन्ने लाई बेस लिएर डिसिजन गर्ने भयो। सो भन्नुको मतलब तपाईँको ए भन्ने प्रोडक्ट कन्टिन्यू गर्ने उसको डिसिजन हुने भयो र त्यसमा चाहिँ पोसिबिलिटी सबैभन्दा बढी हामी कमाउँछु भन्ने पोसिबिलिटीलाई बेस मानेर बिजनेस म्यानेजरले चाहिँ यो डिसिजन लिने भयो। सो यसरी चाहिँ तपाईँको यो एक्सपेक्टेड पे अफ म्याट्रिक्स अथवा एक्सपेक्टेड पे अफ एनालाइसिस भनेर चाहिँ कसरी चाहिँ एउटा अनसर्टेन सिचुएसनमा चाहिँ बिजनेस म्यानेजरले चाहिँ डिसिजन लिन्छ भन्ने कुरा चाहिँ एउटा यो भयो है तपाईँको। अनि अब यसपछि चाहिँ हाम्रो डिसिजन ट्री एनालाइसिस पढ्नेछु। So keep watching.